सोचमा उस्तै छुवाछुतको अवस्था। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। जराबाटै फाल्नु छ भेदभावलाई, सोचबाटै फाल्नु छ भेदभावलाई। आयो दमाई दाई, आयो दमाई दाई, आयो दमाई दाई।
हेर कान्छा, त्यो बोक्सी कुनै पनि हालतमा यो घरमा आउँदिन र यो ज्यान ज्याला म त्यसलाई लिन जान्न।
मेरी आमा समान भाउजूलाई दिनुसम्म यातना दिएर यो गाउँबाट निकालेको त्यो कालो दिन मैले अहिलेसम्म बिर्सेको छैन। त्यो दिन सम्झिएर अझै पनि म झस्किरहन्छु। अन्धविश्वासको पछि लागेर एउटा नारीलाई बोक्सी भन्दै गाउँलेहरू मिलेर यातना दिनुसम्म दिएर गाउँ निकाला गर्यो होइन? त्यो घटना घटेको यतिका वर्ष बित्दा पनि अझै अन्धविश्वास मानेर बस्नुहुन्छ तपाईँ?
कस्तो अन्धविश्वास? त्यो बोक्सीले मेरै अगाडि बाउलाई रगत छँदै सारा गाउँलेलाई दुःख दिई, अझ त अन्धविश्वास भन्छस्? त सहरमा गएर दुई चार अक्षर पढेर आइस भन्दैमा मलाई सिकाउन नखोज। त्यो बोक्सी नै हो, त्यो बोक्सीलाई म कदापि लिन जान्न।
तपाईँ जे सुकै भन्नुहोस् दाइ, म मेरी भाउजूलाई जसरी पनि लिएरै आउँछु।
प्रेम, ए प्रेम, त धेरै जिद्दी नगर त कान्छा। तैँले यदि त्यो बोक्सीलाई यो गाउँमा ल्याइस् भने तँलाई पनि गाउँले यो गाउँबाट लगेर्छन्। मैले भने मान, त त्यो बोक्सी लिन जानु सट्टा बरु सहर फर्की। हे भगवान, के चाहिँ गर्ने होला अब? यो अल्लारेले बर्बाद पार्ने भयो। गाडेको मुर्दालाई लिन जान्छु भनेर गयो। वर्षौँदेखि शान्त भएको यो गाउँलाई सङ्कटमै पार्ने भयो। तेरी।
सोनी,
किन
यसरी खाउला जसरी कराउनु भएको बुवा?
कहाँ गएर आएको यत्रो बिहानपुरी?
कहाँ गएकी छु र? यतै गाउँतिर त हो नि। किन यसरी रिसाउनु भएको बुवा?
किन रिसाएको भन्ने कुरा मलाई नसोध। म किन रिसाएको तँलाई राम्रोसित थाहा छ।
तपाईँ किन रिसाउनु भयो भन्ने कुरा मलाई कसरी थाहा हुन्छ बुवा? मैले केही गल्ती गरेको जस्तो पनि लाग्दैन।
किन लाग्थ्यो त तँलाई गल्ती गरे जस्तो? तँलाई पनि अब बैंस चढेछ होइन? आफूले के गल्ती गरे भन्ने अत्तो पत्तो छैन होइन तँलाई?
के भयो मुरारी बाजे, किन कराएको छोरीलाई?
ओहो मान्यज्यू नमस्कार।
नमस्ते नमस्ते।
आज कताबाट मेरो घरमा बाटो बिराउनु भयो?
अध्यक्षकोमा पुगेर आएको, बाटो परेको भएर तपाईँकोमै पसेको। तपाईँ त छोरीलाई गाली पो गर्दै हुनुहुन्छ, के भयो?
केही भएको छैन मान्यज्यू, चुलोमा भात बसालेर गाउँ डुल्न हिँडेछ, आगो निमेर भात त काँचै भएछ। अब यस्तो बैंसको मान्छेको होस यस्तो भएपछि यिनीहरूले कसरी गरी खालान् ल भन्नुहोस् त।
जब यति सानो कुरा कराएको, वैशाखमा सबै यस्तै त हुन् नि। नानीले त बसालेको भात बिर्सेछन्, म त यस्तो उमेरमा पस्किएको भात पनि बिर्सेर नखाइ हिँड्ने थिएँ। मुरारी बाजे, कुरा यति मात्रै हो भने नानीलाई नकराउनुहोस्, अरू कुरा केही हो भने भन्नुहोस्, म नानीलाई सम्झाइदिउँला।
कुरो त्यति मात्रै हो मान्यज्यू, अरू केही भए त म तपाईँलाई भनिहाल्छु नि।
ल नानी, बुवाले भनेको सबै मान्नु, बुवाको इज्जत फाल्ने काम चाहिँ नगर्नु नि। ल बाजे, म लागेँ, अब केही गाह्रो साह्रो पऱ्यो भने भन्नु होला मलाई है।
ए हस् मान्यज्यू हस्।
बुवा, जब भात काँचो भएको कुरा त रहेछ नि, के किन गल्ती गरे जसरी गाली गर्नुभयो? ल अब म राम्रोसँग भात पकाउँछु।
पर्दैन, भात मैले पकाइसकेँ। कुरो भात काँचो भएको मात्रै होइन, त्यो नेताको अगाडि सबै कुरा तँलाई किन भन्नु भनेर मैले नभने मात्रै हो, कुरो अर्कै छ।
होइन, के कुरा फेरि?
तरकारी पकाउने कराईमा खरानी माटो नलगाई पकाइछेस्, कराई कालो भएन?
ह्या बुवा, हजुर त कस्तो के, कालो भए पनि मैले माझ्ने त हो नि, हजुरले माझ्ने हो र? सानो सानो कुरामा न्यु खोज्ने के?
सानो सानो कुरा भनेर हुन्छ? यही सानो कुराले भोलि ठुलो घटना घट्न सक्छ। हिजोको चल्ला भएर ठुलो कुरा गर्दो रहेछ। यसलाई त।
हेर भाइ, गौँथली भाउजूले लिएर आउँछु त भनिस्, तर सारा गाउँलेले त्यस्तो आरोप लगाएर निकालेका छन्। झन् चमारे दाइ त बाउ मरेकै गौँथली भाउजूले गर्दा हो भन्छ। खै के पो गर्ने होला?
दाई, तपाईँले त भाउजूलाई राम्रोसँग चिन्नुहुन्छ। मैले सुनेको तपाईँ बेला बेलामा भाउजूलाई भेट्न गइरहनुहुन्छ अरे। के भाउजू दाइ र गाउँलेले भने जस्तै बोक्सी नै हुन् त?
मलाई त त्यस्तो लाग्दैन कान्छा, तर के गर्नु, म एक्लैलाई नलागेर नआउँदो रहेछ।
दाई, अनि भाउजूसँग भेट्दा भाउजू हिँड्नुहोस् घर जाउँ भनेर भन्नु भएन तपाईँले?
किन नभन्नु कान्छा, त्यो घटना घटेको दिन म गाउँमा थिइनँ, सहरतिर गएको थिएँ। 2-4 दिनपछि फर्केर आउँदाखेरि त्यस्तो घटना घटेछ। मैले चमारे दाइलाई कम्ता गाली गरेँ, कति सम्झाएर जाऊ भाउजूले लिएर आऊ पनि भने, तर चमारे दाइले टेढ पुच्छर लाएनन्। मैले गौँथली भाउजूलाई पनि भाउजू हिँड्नुहोस् न घर जाउँ भनेर सम्झाएँ, तर त्यस्तो गरेर सारा गाउँले मिलेर निकालेपछि कसलाई आउन मन लाग्छ र कान्छा?
दाई, के मेरी भाउजू अब कहिले घर फर्केर आउनुहुन्न त?
खै कान्छा, म त के भनौँ र, घर फर्केर आउँछिन् भनौँ भने मैले 8-10 पटक भेटेर भाउजू घर जाउँ न भनिसकेँ, केही जवाफै दिन्नन्। अब आउँदिनन् भनौँ भने अहिलेसम्म अर्को बिहे नगरी बसेका छन्। तेरो दाई भाउजू देखेर पनि अचम्म लाग्छ हो कान्छा मलाई त। तर जे जस्तो भए पनि तेरो दाई भाउजू बीच एकअर्काप्रति माया चाहिँ छ है कान्छा। किन भन्न?
किन दाई?
मैले अघि नै भने होइन त, भाउजू अहिलेसम्म अर्को बिहे नगरिकन बसेकी छिन् भनेर। अनि तेरो दाई पनि यतिका वर्षसम्म बिहे नगरी बसिया छन्। तिनीहरू एकअर्का बीच माया नभएको भए छुट्टिएको यत्रो वर्ष हुँदा पनि बिहे नगरी बस्थे त?
ठिक भन्नुभयो दाई। अब दाई र भाउजूको मिलन गराउनलाई मैले जसरी भए पनि भाउजूलाई घर ल्याउनै पर्छ र बिस्तारै बिस्तारै दाई भाउजूको पुरानो मायालाई जगाएर उहाँहरूको मिलन गराएरै छोड्नुपर्छ। दाई जाउँ हिँड्नुहोस् भाउजूलाई लिन।
हामी मात्रै गएर भाउजू आउँदिनन् के कान्छा?
भर्खरै यति राम्रो कुरा गरेर रुखको टुप्पामा पुऱ्यायो, फेरि यस्तो कुरा गरेर फेदै काटिदियो होइन?
मैले तँलाई टुप्पोमा पुऱ्याएर फेदबाट काट्न खोजेको होइन के कान्छा? मैले त हामीभन्दा पनि सम्झाउन सक्ने मान्छे लिएर गयो भने तेरी भाउजू घर आउँछिन् कि भनेर पो भन्न खोजे त।
भाउजूलाई सम्झाउन चाहिँ को जान्छ दाई?
जो गए पनि जान्छ क्या। तँ चाहिँ अहिले मसँग हिँड्न खुरुखुरु,
अनि ढोका यस्तै छोड्ने?
कोही आउँदैन, के छ र मेरो घर?
ल
हिँड।
गर्मी पनि कति बढेको हो आज त। मध्य दिउँसो त एक मेलो सक्न नि गाह्रो हुने भयो। घरबाट आउँदा पानी ल्याउन नि बिर्सिछु। एक अङ्घारा चिसो पानी खान पाए नि हुन्थ्यो।
पानी जो भए पनि पहिला पानी पिउनुहोस्, तपाईँलाई तिर्खा लागेको छ।
को हो तपाईँ? नचिनेको मान्छेले दिएको पानी कसरी पिउनु?
चिनेको मान्छेले दिए पनि नचिनेको मान्छेले दिए पनि पानी त पानी नै हो। पानीको धर्म तिर्खा मेटाउनु न हो कि नचिनेको मान्छेले दिएको पानीले तिर्खा मेटिँदैन?
पानीको धर्म तिर्खा मेटाउनु नै हो, तर आजकलको समयमा बिना स्वार्थ पानी दिनु चाहिँ मान्छेको धर्म होइन।
मैले कहिले भने तपाईँलाई पानी दिनुमा मेरो स्वार्थ छैन भनेर? तपाईँलाई पानी दिनुमा मेरो ठुलो स्वार्थ छ।
कस्तो स्वार्थ?
पहिला यो पानी पिउनुहोस् अनि भन्छु।
तपाईँले आफ्नो परिचय नदिएसम्म म तपाईँले दिएको पानी पिउँदिनँ।
तपाईँले आफ्नो तिर्खा नमेटेसम्म म तपाईँलाई मेरो परिचय दिन्न।
जिद्दी नगर्नुहोस्, म तपाईँले दिएको पानी पिउँदिनँ।
तर भर्खरै तपाईँले तिर्खा लाग्यो पानी खान पाए पनि हुन्थ्यो भन्नुभएको थियो त।
मेरो कुरा लुकी लुकी सुनेर मैले भन्ने बित्तिकै मलाई पानी ल्याइदिने तपाईँ चाहिँ को?
फेरि एउटै कुरा मैले तपाईँलाई अघि भनिसकेँ, पहिला तपाईँ पानी पिउनुहोस् अनि मात्र म आफ्नो परिचय दिन्छु।
मैले पनि अघि नै भनिसकेँ नचिनेको मान्छेले दिएको पानी खान्न भनेर। तपाईँको पानी खान्न म, जानुहोस् यहाँबाट।
भाउजू?
नेत्र बाबु, तपाईँ
हो भाउजू, म।
धेरै समयपछि आउनुभयो त बाबु, तपाईँले त माया नै मार्नुभयो।
माया मारेको छैन भाउजू, माया मारेको भए त किन आउँथे र भन्नुहोस् त?
हुन त हो बाबु, तपाईँ आइराख्ने मान्छे नआउँदा त माया नै मार्नुभयो कि जस्तो लाग्दो रहेछ।
त्यस्तो होइन भाउजू, मैले कहाँ माया मार्नु? अनि पानी चाहिँ किन नखानु भएको त?
यो मान्छेलाई मैले कति पटक भने आफ्नो परिचय दिनुहोस् भनेर, परिचय नै दिनुहुन्न, अनि अपरिचित मान्छेले दिएको पानी कसरी खानु बाबु?
अपरिचित रे? तपाईँले यसलाई चिन्नु भएन?
अह,
तपाईँले यसलाई निहालेर हेर्नु भएकै छैन, अनि के चिन्नुहुन्थ्यो त? एकपटक यसलाई निहालेर हेर्नुहोस् त भाउजू। तर निहाल्दाखेरि आँखाले होइन नि, तपाईँको मनले निहाल्नुहोस् है।
नानी, मेरा दुईटा छोरा छन्, अब तिमीले दुईटालाई सम्हाल्नु पर्छ, उसको श्रीमती बनेर, यसको आमा बनेर। यो मेरो कान्छो छोरो, यो सानै छँदा यसकी आमा बिती। यसले राम्रोसँग आफ्नो आमाको अनुहार पनि देख्न पाएको छैन। अब तिमी भाउजू भएर होइन, यसको आमा भएर यो घरमा भित्रिनु पर्छ।
बा यसो राख्नुहोस् त। भाउजू हिँड्नु भित्र जाऊँ।
खान्न म त यो अमिलो।
भाउजू कति छिटो हिँड्नु भएको, एकछिन पर्ख्नुहोस् न।
लौ, कति बेला पछि लाग्नुभयो? तपाईँ त मेरो पुच्छर नै हो कि क्या हो? म जता जता गयो त्यति त्यति पछि लाग्नुहुन्छ त। यस्तो चर्को घाममा घरमै बस्नुपर्छ नि। मेरो पछि लागेर बिरामी हुनलाई घर जानुस्।
नै, म त तपाईँसँगै जान्छु।
कस्तो जिद्दी केटा होलान्, यस्तो चर्को घाम छ, यस्तो घाममा त बिरामी परिन्छ नि त।
घाम चाहिँ मलाई मात्र हुने हो र तपाईँलाई चाहिँ हुँदैन र? म मात्रै बिरामी पर्छु र तपाईँ चाहिँ पर्नुहुन्न र?
कति कुरा जाने होला, म त ठुलो मान्छे हो नि त, मलाई घामले बिमारी बनाउँदैन के।
कसले भन्यो म सानो मान्छे हो भनेर? म त हजुर जत्रै भइसकेँ।
ल ल गफाडी, मसँगै आउनुहोस्। हजुर त मेरो पुच्छर, कहाँ मलाई एकछिन छोड्नुहुन्छ त, आउनुहोस्।
हो हो म भाउजूकै पुच्छर हो, हो हो म भाउजूकै पुच्छर हो, हो हो म भाउजूकै पुच्छर हो,
ल आउनुहोस्, आउनुहोस्। अनि समाउनै पर्छ त।
हो हो म भाउजूकै पुच्छर हो, हो हो म भाउजूकै पुच्छर हो, हो हो म भाउजूकै पुच्छर हो।
भाउजू, अब त मलाई चिन्नुभयो नि। मैले दिएको पानी पिउनुहुन्छ नि अब त? हेर्नु त, तपाईँको पुच्छर बढेर कति ठुलो भयो, तपाईँभन्दा पनि ठुलो।
बाबु, तपाईँलाई यत्रो वर्षसम्म यो भाउजूको एकचोटि पनि याद आएन?
याद त त्यसको आउँछ भाउजू जसलाई बिर्सिएको होस्। तपाईँ त मेरो मन मस्तिष्कमा बस्नुभएको छ, जसलाई म कहिले पनि भुल्न सक्दिनँ। तपाईँ मेरी भाउजू मात्र होइन, मेरी आमा हो। आमा सधैँ मनमा बस्छिन्। मनमा भएको मान्छेलाई कहिले बिर्सन सकिँदैन, जसलाई बिर्सन सकिँदैन त्यसलाई कहिले याद गर्न पर्दैन भाउजू। तपाईँलाई चाहिँ मेरो कहिले याद आएन है भाउजू।
के भन्नुभएको बाबु त्यस्तो? तपाईँले नै भन्नुभएको होइन, तपाईँ त मेरो पुच्छर हो भनेर। अनि पुच्छर त आफ्नो शरीरको एउटा अङ्ग हो। आफ्नो शरीरको अङ्गको पनि याद नआउने कुरा हुन्छ र बाबु? तपाईँ त सधैँ मसँगै जोडिनु भएको छ। फरक यति हो, मेरो स्मृतिमा तपाईँको यो अनुहार थिएन। मेरो स्मृतिमा त केवल त्यो सानो प्रेम मात्र थिए। यति ठुलो भइसक्नु भएछ, अनि एक्कासी तपाईँलाई देख्दा चिन्नै सकिनँ बाबु।
तर तपाईँ त आज पनि उस्तै हुनुहुँदो रहेछ, पहिलाको जस्तै। मेरो स्मृतिमा जस्तो हुनुहुन्थ्यो आज पनि त्यस्तै पाएँ। म सधैँ तपाईँसँग जोडिएको छु भन्नुभयो, आफ्नो शरीरको अङ्ग हो भन्नुभयो, तर त्यही शरीरको अङ्ग छुटिँदा तपाईँलाई अलिकति पनि पीडा भएन?
भयो बाबु, धेरै पीडा भयो, असह्य पीडा भयो मलाई।
त्यस्तो पीडा भएको थियो भने तपाईँको यो पुच्छरलाई खोज्दै किन आउनु भएन?
मलाई माफ गरिदिनुहोस् बाबु, तपाईँको भाउजू बेसहारा थिए, तपाईँलाई खोज्दै आउने हालतमा थिइनँ। फेरि तपाईँ पनि त सानै उमेरमा गाउँ छोडेर सहर जानुभएछ। त्यसपछि त झन् कता हो कता, मैले तपाईँसँग भेट्ने आश नै मारिसकेको थिएँ। बेला बेलामा नेत्र बाबु आउनुहुन्थ्यो, उहाँसँग सोधिरहन्थेँ तपाईँको बारेमा। तपाईँ पढ्दै हुनुहुन्छ अरे भनेको सुने, अनि जागिर पनि खाँदै हुनुहुन्छ अरे भनेको सुने। त्यसपछि त मेरो खुसीको सीमा नै रहेन।
भाउजू पहिला यो पानी खानुहोस् त, कुरै कुरामा आफ्नो तिर्खा पनि बिर्सिनु भयो होइन?
आत्माको प्यास मेटिएपछि शरीरको प्यासले त्यति महत्त्व नराख्दो रहेछ बाबु। तपाईँलाई देखेपछि मेरो आत्मा तृप्त भयो, मन प्रसन्न भयो, अनि मलाई लागेको पानीको प्यास त त्यसै हराएर कता गयो गयो।
धेरै भावुक हुन पर्दैन, यो पानी पिउनुहोस्। अब म आइसकेँ, मेरो भाउजूलाई म घरमै लिएर जान्छु, त्यसपछि पहिलाको जस्तै हामी खुसी भएर बस्छौँ।
यो सम्भव छैन बाबु। अब फेरि पनि म त्यो घरमा गएर पहिलाको जसरी बस्न कुनै पनि हालतमा सम्भव छैन बाबु।
के भन्नुभएको भाउजू, किन सम्भव छैन?
त्यो घर र त्यो गाउँको मान्छेले मलाई त्यो बेलामा गरेको व्यवहार तपाईँ सानै भए पनि अझै पनि तपाईँलाई याद होला। याद छैन भने म सम्झाइदिन्छु बाबु। पानी पानी दिनु न।
चमारे, तेरी स्वास्नीलाई पानी चाहियो रे, यसको मुखमा मुद्दे।
यत्रो समाजको अगाडि त्यसो त नगरौँ होला हजुर।
चमारे, तेरी स्वास्नीको मुखमा त मुच्छस् कि थापालाई मुत्न लाउँ? थापाले मात्र होइन, म पनि मुत्छु। यी सारा गाउँले तेरो स्वास्नीको मुखमा मुत्छन्। के गर्छस्?
तपाईँहरू त्यस्तो नगर्नुहोस् हजुर, बरु मै मुतिदिन्छु।
के हेरेको मुत्न? यसलाई अप्ठ्यारो भए जस्तो छ। तपाईँहरू उता फर्किनुहोस् त। सुरु गर। बख धर्मे, पहिला यसलाई गु कोचा, अनि मात्र तैँले मुत।
के गर्ला तैँले?
गु कोचाउला।
यो छेस्काले पनि गु कोच्याउने हो? हातले कोच्यान। अहिले आधु त भइहाल्यो नि। कोच्या। कोच्याउँछ।
तपाईँहरू फर्किनुहुन्छ। मुरारी, त्यो चिज खोइ लिएर आऊ।
हजुर भिनाजु, यहीँ छ। ए भिनाजु।
धर्मे, थापा, यसलाई जुत्ताको माला लगाइदेऊ। गाउँले हो, यो बोक्सीलाई सात डाँडा कटेर आओ।
भाउजू, तपाईँ यहाँबाट भागिहाल्नु। भाउजू उठ्नु। भाउजू भागिहाल्नु।
जुन गाउँ र गाउँलेले मलाई त्यो बेलामा त्यस्तो यातना दिएर निकाले, फेरि म त्यो गाउँमा फर्केर कदापि जान्न बाबु। त्यो कालो दिन सम्झिँदा अझै पनि मेरो शरीर थर्र कामेर आउँछ। मान्छेले मान्छेमाथि त्यस्तो व्यवहार कसरी गर्न सक्छन् बाबु? म माथि जुन अत्याचार गरियो त्यो अत्याचार गर्ने गाउँमा म कदापि फर्केर जान्न।
त्यसो नभन्नुहोस् भाउजू, त्यति बेला म सानै थिएँ। तपाईँमाथि अत्याचार हुँदा मैले केही गर्न सकिनँ। तर म अहिले ठुलो भइसकेँ भाउजू। तपाईँमाथि अत्याचार गर्ने ती गाउँलेहरूसँग एक एक गरी बदला लिन्छु। तपाईँको हरेक चोट, हरेक अपमानको म बदला लिन्छु भाउजू, तर तपाईँ मसँग गाउँ हिँड्नुहोस्।
त्यो गाउँसँग मेरो कुनै पनि सम्बन्ध छैन। तपाईँलाई नदेखी मर्छु कि भन्ने थियो, तपाईँलाई पनि देखेँ, मेरो त्यो इच्छा पनि पुरा भयो। अब मेरो कुनै इच्छा पनि बाँकी रहेन बाबु। मलाई त्यो गाउँलेहरूसँग र त्यस्ता मान्छेहरूसँग बदला लिनु पनि छैन र त्यो गाउँमा फर्केर जानु पनि छैन।
त्यसो नभन्नुहोस् भाउजू, हाम्रो बिन्ती लागोस्। तपाईँ यसै भनेर यही गाउँमा बस्नुभयो भने तपाईँमाथि लागेको आरोप कसरी मेटिन्छ त?
मलाई त्यो आरोप मेट्नु पनि छैन र त्यो गाउँको मान्छेलाई भेट्नु पनि छैन। भेटेर चाहिँ के नै फरक पर्छ र? के नै बदलिने हो र?
धेरै कुरा बदलिन्छ भाउजू।
भाउजू, उहाँ चाहिँ प्रिया, वडा अध्यक्ष बाको छोरी।
गौँथली भाउजू, तपाईमाथि त्यो अन्याय र अत्याचार हुँदा म सानै थिएँ। त्यस्ता कुरा मेरो दिमागले बुझ्दैन थियो। तपाईमाथि त्यो अत्याचार हुँदा म पनि त्यहीँ थिएँ। मलाई त्यो घटनाले अझै पनि बारम्बार झिझोलिरहन्छ। मेरो मनले भन्छ, प्रिया, तेरै आँखा अगाडि त्यस्तो घटना हुँदा त कसरी टुलु टुलु हेरेर बस्न सकिस्? तैँले गौँथली भाउजूमाथि भएको अत्याचारको हिसाब गर्नै पर्छ। गौँथली भाउजूलाई न्याय दिनै पर्छ। त्यसैले भाउजू, तपाईँ जबसम्म गाउँ फर्किनुहुन्न तबसम्म तपाईँले न्याय पाउन गाह्रो छ।
वाह, गाउँलेको नाइके भनाउँदोको बाउले मलाई बोक्सीको आरोप लगाएर कुटपिट गरेर मुखमा गोमुत कोचाएर ढाडमा दाबिलोले दामेर घाँटीमा जुत्ताको माला लगाएर लछार पछार पारेर गाउँबाट निकाल्यो। आज उसकै छोरी आएर मेरो अगाडि उभिएर त्यो अन्यायको विरुद्ध लडेर न्याय दिलाउँछु भाउजू भन्ने, अनि त्यो कुरा चाहिँ मैले पत्याइदिनु पर्ने।
तपाईँले म माथि शङ्का गर्न पाउनुहुन्छ, मलाई यी सब कुराहरू भन्न पनि पाउनुहुन्छ। तर एउटा कुरा भाउजू, आजभन्दा 10 वर्ष अगाडि जुन घटना एउटी गौँथलीले भोग्न पर्यो, अब कुनै पनि गाउँकी कुनै पनि गौँथलीले त्यो अन्याय र अत्याचार भोग्न नपरोस् भनेर तपाईँ गाउँ फर्किनुहोस् र आफूमाथि भएको अन्याय र अत्याचार विरुद्ध आवाज उठाउनुहोस् भनेकी हुँ। यदि अझै पनि तपाईँले तपाईँमाथि भएको घटना दबाएर राख्नुभयो भने र त्यो विरुद्ध आवाज उठाउनु भएन भने तपाईँ जस्ता धेरै गौँथलीहरू त्यही घटनाको शिकार बन्न सक्छन्। भाउजू, तपाईँ मलाई साथ दिनुहोस् नदिनुहोस्, तर अब आइन्दा म कुनै पनि गौँथलीलाई यस्तो घटनाको शिकार हुन दिन्न। यो मेरो वचन भयो।
तपाईँले भनेको कुरा सुन्दा ठिकै हो जस्तो लाग्छ र तपाईँले भनेको कुरा राम्रो पनि हो, तर भन्न जति सजिलो छ त्यो कुरा गर्न र व्यवहारमा उतार्न उति नै कठिन छ नानी। त्यसैले यो अग्निकुण्डमा हाम फालेर आहुति दिन नखोज्नुहोस्।
यदि मैले अग्निकुण्डमा हाम फालेर आहुति दिँदा यो समाजबाट जात व्यवस्था र यस्ता कुप्रथा हट्छ भने म हरेक जुनी हाँसी हाँसी अग्निकुण्डमा हाम फाल्न तयार छु।
भाउजू, प्रिया तपाईँले सोच्नु भएको जस्तो गलत मान्छे होइन। वडा अध्यक्ष बाको छोरी भएको भएर तपाईँले त्यस्तो सोच्नु भएको होला, तर प्रिया त खै बेग्लै संसारको मान्छे जस्तै हुनुहुन्छ। अरू सबैले हाम्रो जातलाई तल्लो जात भनेर छिछि र धुरधुर गर्छन्, तर प्रिया त मान्छे भनेको एउटै हो भनेर मैले छोको जुठो चिया पनि खाइदिनुहुन्छ। कसैले मलाई हेपेको थाहा पाउनुभयो सुन्नुभयो भने त्योसँग झगडै गर्नुहुन्छ। खै किन त्यसो गर्नुहुन्छ, के देखेर त्यसो गर्नुहुन्छ, त्यो त मलाई केही थाहा छैन। तर यति थाहा छ भाउजू, प्रिया यो संसारको मान्छे होइन, बेग्लै संसारबाट हामी जस्ता दिन दुखी गरिबहरूको सहाराको लागि आउनुभएको देवी माता हो।
ओहो नेत्र, कति धेरै तारिफ गर्नुभएको। म देवी माता सेवी माता केही पनि होइन, म तपाईँ जस्तै मान्छे हो। मान्छे भएर जन्मेपछि मान्छेले मान्छेलाई मान्छे जस्तै व्यवहार गर्नुपर्छ भन्ने कुरा जानेकी छु मैले। त्यसैले कसैले कसैलाई हेप्ने काम गर्छ भने म ऊ विरुद्ध आवाज उठाउने गर्छु। त्यसैको भरमा तपाईँले त मलाई देवी नै बनाइदिनु भयो त। गौँथली भाउजू, तपाईँसँग एउटा कुरा सोध्छु, नढाँटी भन्नुहोस् है।
कस्तो कुरा नानी, सोध्नुहोस् न, मलाई थाहा भएसम्म सबै सत्य कुरा भन्छु।
आजभन्दा 10 वर्ष अगाडि जुन घटना तपाईँमाथि भयो त्यो घटना कसरी भयो भाउजू?
कसरी एउटा मान्छेले अर्को मान्छेमाथि बोक्सी भन्ने आरोप लगाएर त्यति विधि गर्न सक्छन् भाउजू? म त्यति बेला सानै थिएँ, केही कुरा ठम्याउन सकेन। यो सब घटना कसरी भयो भाउजू? के कारणले गर्दा तपाईँलाई गाउँलेहरूले बोक्सी भन्ने आरोप लगाए? मलाई यो सब भन्नुहोस् न भाउजू।
मैले आजसम्म यो कुरा कसैलाई भनेको छैन। माइतमा आमा बुवाले पनि धेरैचोटि सोध्नुभयो, तर मैले भनिनँ। साथी, इष्टमित्र, छिमेकी सबैले सोध्नुभयो, तर मैले कसैलाई भनेको छैन नानी। आखिर भनेर पनि के नै हुने हो र जस्तो लाग्थ्यो, त्यही भएर म चुप लागेँ। तर आज तपाईँको कुरा सुन्दा, नेत्र बाबुले तपाईँको बारेमा भनेको सुन्दा मलाई तपाईँमाथि विश्वास लाग्यो नानी। त्यही भएर त्यो सबै घटनाक्रमहरू आज पहिलोचोटि म तपाईँलाई भन्दैछु, ध्यान दिएर सुन्नुहोस्। बिहे भएको एक महिना भएको थियो। बुवा लगातार खोकिरहनु भएको थियो। तातो पानी दिन्थे, बेसार पानी पकाएर दिन्थे। बुवा रक्सी चुरोट नखानुस् न है भन्थे, तर बुवा रक्सी चुरोट खाइरहनुहुन्थ्यो। मैले जति गर्दा पनि उहाँको खोकी कम भएकै थिएन। झन् झन् धेरै धेरै खोकी बढिरहेको थियो। खोक्दा खोक्दा उहाँलाई असाध्यै गाह्रो हुन्थ्यो। मैले बुवा जचाउन जाउँ न भनेर कति पटक भने, तर उहाँले कहिल्यै पनि मान्नु भएन। बुढेसकालको खोकी हो, बुहारी निको भइहाल्छ नि भन्नुहुन्थ्यो। एक दिन म स्वास्थ्य चौकी गएँ। बुवाको बारेमा सबै सोधेँ। नमस्ते सिस्टर।
नमस्कार भाउजू, बस्नु न। सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु म त, तर मेरो ससुरा बुवालाई चाहिँ असाध्यै खोकी लागिरहेछ।
हजुर। ए, कति दिन भयो भाउजू खोकी लागेको?
कति दिन भयो भन्ने कुरा त मलाई पनि राम्रोसँग थाहा छैन, तर म बिहे भएर आएको दिनदेखि नै बुवालाई त खोकेको मात्रै देख्छु। जचाउन जाउँ न बुवा भन्दा मान्दै मान्नुहुन्न। घरमा तातो पानी, मह, घरेलु औषधि उपचार त सबै गरिसकेँ, तर पनि खोकी निको हुन्न। बुवा त खोकी मात्र रहनुहुन्छ। बुवाको खोकी त झन् झन् बढिरहेको छ सिस्टर।
ए हो र, यति लामो समयसम्म लगातार खोकी लाग्नु भनेको त क्षयरोगको लक्षण पो हुन सक्छ। खोक्दाखेरि खकारमा रगत देखा पर्छ?
रगतै आएको त मैले देखेको छैन, तर खोकी चाहिँ असाध्यै लागिरहन्छ। क्षयरोग भनेको त ठुलै रोग होइन र सिस्टर?
डराउनु पर्दैन भाउजू, औषधि उपचार गरेन भने क्षयरोग ठुलो रोग हो। तर समयमै औषधि उपचार गरेर नियमित औषधि खायो भने क्षयरोग कुनै ठुलो रोग होइन। तपाईँको कुरा सुन्दा बुवालाई क्षयरोग नै हुन सक्छ। एकचोटि स्वास्थ्य संस्थामा लिएर आउनु, राम्रोसँग चेकअप गराएर औषधि उपचार गराउनु।
हस् सिस्टर, अहिले म जान्छु है।
हस् भाउजू, छिट्टै लिएर आउनुहोस् है।
हस्। मैले जति कर गर्दा पनि बुवा जचाउन जान मान्नु भएन। जचाउन नगएपछि बुवा गल्न थाल्नुभयो। खोकी धेरै नै बढ्यो। उहाँले रगत छाड्न थाल्नुभयो। पछि थाहा भयो उहाँलाई क्षयरोग भएको रहेछ। तर उहाँहरूले तेरी स्वास्नी बोक्सी हो, तेरी स्वास्नीले कालो जादु गरेर तेरो बाउले रगत छादे भनेर तपाईँको दाइलाई सुनाइदिए।
तँ बोक्सीले तन्त्र मन्त्र गरेर मेरो बाउलाई रगत छँदैस्, रगत छँदाएर खान खोजेको होइन?
किन बौलाएको तपाईँ? बुवालाई क्षयरोग लागेको छ, जचाएर औषधि ल्याएर खान्थ्यो भने निको हुन्छ।
तँलाई यो गाउँबाट ननिकालेसम्म मेरो बाउलाई निको हुँदैन।
गुरुबा नमस्कार।
नमस्कार नमस्कार। पूजा गर्न आएकी?
हजुर गुरुबा।
मैले मन्दिर सरसफाइ पनि गरेको छैन, जल पनि चढाएको छैन। तैँले पूजा सामान के के ल्याएको छेस्? ला यसमा राखिदे, नित्य कर्म सिद्धिएपछि म चढाइदिउँला। पूजा सामान राखी छैन?
किन उभिरह त? म अहिले चढाइदिउँला, जा।
हजुरसँग एउटा कुरा पनि थियो गुरुबा।
के कुरा?
मेरो घरमा ससुरा बुवा बिरामी भइराख्नुहुन्छ, श्रीमान पनि रक्सी खाइराख्नुहुन्छ, घरमा माहौल अलि ठिक छैन, के गर्दा ठिक होला गुरुबा?
अहिले तेरो परिवारमा 7.5 चलिरहेछ, त्यही भएर यस्तो भएको हो। तँ यसो गर, शनिबार बिहान बिहानै नुहाएर पिपल बोटमा पानी चढाउनु। म एउटा मन्त्र दिउँला, त्यो मन्त्र जप गर्दै पानी चढाउनु। ल अहिले जा, भरे घरमा आउनु, मन्त्र लेखेर राखिदिउँला। अक्षर त चिन्छै नि?
चिन्छु गुरुबा, 9 कक्षासम्म पढेकी छु।
ए धेरै नै पढाएर रहेछस्, ल अहिले जा।
नानी किन रोको?
भोक लाग्यो।
अनि आमा कहाँ जानुभयो त?
थाहा छैन,
घरमा कोही पनि हुनुहुन्न?
कोही छैनन्।
छन त आफूसँग पोल्टामा मकै छ, अब यही मकै दिउँ भने त तल्लो जातले छोएको किन दिस मेरो छोरीलाई भनेर कराउने पो हो कि। नानी यो थाप त, ल अझ अझ थाप त, अझ ल खाऊ है, खाऊ खाऊ लु।
मेरो राति निन्द्रामा हिँड्ने बानी थियो। अहिले पनि म कहिलेकाहीँ निन्द्रामा उठेर हिँड्छु रे। त्यो दिन पनि म निन्द्रामा उठेर हिँडिरहेको थिएँ र हिँड्दा हिँड्दै त्यो पिपल बोटमा पुगेर नाच्न थालेछु, जुन मलाई केही होस नै थिएन। यदि उहाँले मलाई बोलाएर घर लिएर जानुभएको भए सायद म त्यहाँसम्म पुग्ने नै थिएन होला। यी सबै घटना परिघटनाहरू थिए जसले मलाई समाजको नजरमा बोक्सी साबित गरायो। तर मेरो के गल्ती थियो र? निन्द्रामा हिँड्नु मेरो रोग थियो अनि बुवालाई क्षयरोग थियो। मैले कति उपचार गरौँ भन्दा कसैले मानेनन्। बुवाको रोगले मलाई बोक्सी बनायो। घरमा अशान्ति फैलेको थियो। पुजारीसँग सोधेर घरमा शान्ति हुन्छ कि भनेर पिपलको बोटमा पानी चढाएँ। घरको शान्ति चाहँदा म बोक्सी भएँ। एउटा बच्ची भोकले रोएर छटपटाइरहँदा उसको भोको पेट भरिदिँदा म बोक्सी भएँ। मान्छे बोक्सी हुन केही गर्नै नपर्ने रहेछ नानी।
मन नदुखाउनुहोस् भाउजू, अब कमजोर भएर बस्ने होइन। तपाईँमाथि जुन अत्याचार भयो त्यसको विरुद्ध लड्ने हो। अब कुनै पनि गौँथलीलाई यस्तो अत्याचार हुन नदिने हो भाउजू।
हो भाउजू, अब सबै गाउँलेले तपाईँको यो वास्तविकता थाहा पाएर तपाईँसँग माफी माग्नै पर्छ। तपाईँ गाउँ जानै पर्छ भाउजू।
भाउजू हिँड्नु न जाम। म अभागीले सानैमा आमा गुमाएँ, आमाको माया महसुस नै गर्न पाइनँ। भाउजूको रूपमा आमा पाएको थिएँ, अलिअलि आमाको माया महसुस गर्दै थिएँ, तर ती पापी गाउँलेले मबाट त्यो पनि खोसे।
फुटे जस्तै भाग्य
के म अभागीको खप्परमा आमाको माया पाउन लेखेको छैन हो?
त्यस्तो नभन्नुहोस् बाबु, अभागी तपाईँ होइन, अभागी त म हो। तपाईँलाई मैले मेरो माया दिन सकिनँ। प्रिय नानी, अब म गाउँ आउँछु, तर म माथि भएको अन्यायको लागि न्याय पाउँछु भनेर होइन, यो मेरो पुच्छरको मायाको लागि भए पनि म गाउँ आउँछु।
समानता ल्याउनलाई फेरिए नि व्यवस्था, मनुष्यको सोचमा उस्तै छुवाछुतको अवस्था। मैले शिलाको टोपी होइन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले शिलाको टोपी होइन